तपाईँहरूले चाहिँ आज 3-0 सेटले गेम जित्नु भएको थियो, तर गेम चाहिँ अलिकति टफ नै देखिरहेको थियो, त्यसको बारेमा के भन्नु?
हजुर, गेम चाहिँ हामीले अब एकदमै राम्रो खेल्यौँ होइन। अपोनेन्ट टिम काठमाडौँ स्पाइकर पनि एकदम टफ टिम हुनुहुन्थ्यो र हाम्रो फर्स्टमा चाहिँ अलिकति हामी राम्रै गेम खेलिरहेको थियौँ र बिचमा सोचे जस्तो खेल्न सकेनौँ र फिनिसिङ चाहिँ फेरि राम्रो दियौँ, त्यसमाथि एकदम खुसी छौँ हामी।
तपाईँहरूको पर्फर्मेन्स चाहिँ आफूलाई चित्त बुझ्दै थियो कि कस्तो थियो त आजको?
आजको चाहिँ हामीलाई अब सोचे जस्तो, अब सुरुमा त हामीले सोचे जस्तै खेलिरहेको थियौँ, बिचमा गएर अलिकति तालमेल यताउता भयो अनि फेरि लास्टमा फिनिसिङ चाहिँ हामीले राम्रो दियौँ। सो काहीँ काहीँ बिग्रियो, काहीँ काहीँ राम्रै भयो, ओभरअलमा चाहिँ राम्रै भयो भनौँ।
तपाईँहरूलाई यो विनले चाहिँ अब टाइटल डिफेन्ड गर्नलाई कतिको इजी हुन्छ जस्तो लागेको छ?
अफकोर्स एकदमै इजी हुन्छ। अब हामी टाइटल जित्ने नै भनेर आएका छौँ र अरू अपोनेन्ट टिमहरू पनि एकदम टफ हुनुहुन्छ र सबैको टार्गेट भनेको टाइटल जित्ने नै छ। हामीले पनि अब यसै गरी पर्फर्मेन्स राम्रो दिँदै गएर एकदम राम्रो खेल्यो भने टाइटल जित्छौँ होला भन्ने छ।
Welcome to Brand House Store, Nepal's #1 branded store.